गयो भने जाउँला।
डबल त हुन्न, ढल जान्छ।
जाउँ म।
सुटकोले त्यसले जान्छ कि डबल त झन् ढल जान्छ कि।
दाङमा परेको अविरल वर्षाका कारण यो एउटा दाङबाट घोराइ जाने रोडमा बाटो अवरुद्ध भएर मान्छेहरू वारपार गर्न गाह्रो भइरहेको छ। हेर्नुहोस्, बाइकहरू कसरी जान्छन्, गाडीहरू कसरी जान्छन्, मान्छे आउजाउ गर्न एकदमै गाह्रो भइरहेको छ।
आज
यो ठाउँमा पुल बन्दैछ हेर्नुहोस्, यो कारणले गर्दा चाहिँ बाटो बन्द अवरुद्ध भएको छ।
खासै पानी परेकै छैन। यदि अलिकति पानी पर्ने भने
पहिला बाटोको हालत देखाउनुहोस्, यतातिर बाटोको हालत यस्तो छ, पुल बन्दैछ,
पहिला यो बाटो थियो, यसरी पुल बन्ने होला
बाटो बन्द छ र
रोड एकदम बार भइरहेको ठाउँ हो यो। गाडीहरू कुद्या कुदै गर्ने ठाउँमा बाटोको यस्तो नाजुक अवस्था, तलबाट पुरै खाँदै ल्याएर यसरी पुरा गहिरो खाडल बनाएर ट्र्याक बिग्रेर स्कुटी पल्टिन पल्टिन लागेको थियो।
कसैले झन्डै स्कुटी पकाइदियो।
अलिकति ट्र्याक बिग्रियो भने त गल्ती भइन्छ क्या।
साइलेन्सरमा पानी परेर बाइकहरू बन्द भइरहेको छ। कार आयो
जबरजस्ती हो, नत्र अलिकति लटपट्यो भने त
आज स्कुटी जान्न राजा, जान्न आज।
यहाँ चाहिँ यहाँतिर गहिरो तर त्यहाँबाट जानु लाग्छ।
यो बाइक गयो भने जाउँला।
डबल त हुन्न, ढल जान्छ।
जाउँ म।
सुटकोले त्यसले जान्छ कि डबल त झन् ढल जान्छ कि।
वर्षाका कारण यो एउटा दाङबाट घोराइ जाने रोडमा बाटो अवरुद्ध भएर मान्छेहरू वारपार गर्न गाह्रो भइरहेको छ। हेर्नुहोस्, बाइकहरू कसरी जान्छन्, गाडीहरू कसरी जान्छन्, मान्छे आउजाउ गर्न एकदमै गाह्रो भइरहेको छ।
आज
यो ठाउँमा पुल बन्दैछ हेर्नुहोस्, त्यो कारणले गर्दा चाहिँ बाटो बन्द अवरुद्ध भएको छ।
खासै पानी परेकै छैन। यदि अलिकति पानी पर्ने भने बाटो
पहिला बाटोको हालत देखाउनुहोस् यतातिर। बाटोको हालत पुल बन्दैछ,
मलाई यो बाटो थियो, यसरी पुल बन्न लाग्यो हुनाले
बाटो बन्द छ र वारपार गर्नलाई निकै सास्ती छ।
उहाँले यसरी
यो पुल छिट्टै निर्माण होस् भन्ने कामना गर्दछु।
यो नगरपालिकाले छिट्टै पहल गरेर जालीसाली हालेर भए पनि छिट्टो बाटोको व्यवस्था गर्नु पर्यो। मेन रोडमा यस्तो लापरवाही जनताले सहन सक्दैनन्। त्यसैले घोराई नगरपालिकाका पदाधिकारीहरू तथा लोक विभाग छ, रोड विभाग सबैको सहकार्यमा
गाडीको लाइनहरू हेर्नुहोस्,
यस्तो रोड एकदम बाध भइरहेको ठाउँ हो यो। गाडीहरू कुद्या कुदै गर्ने ठाउँमा बाटोको यस्तो नाजुक अवस्था, तलबाट पुरै उखाड्दै ल्याएर यसरी पुरा गहिरो खाडल बनाएर हो घोराईको महानगरपालिका। ट्र्याक बिग्रेर स्कुटी पल्टिन पल्टिन लागेको थियो।
कसैले झन्डै स्कुटी बगाइदियो।
अलिकति ट्र्याक बिग्रियो भने त गल्रो हिँड्छ क्या।
कालिकोटमा पानी परेर बाइकहरू बन्द भइरहेको छ। कार आयो कार।
जबरजस्ती हो, नत्र अलिकति लतपत्तो हो नि त।
आज यो स्कुटी जान्न राजा, जान्न आज।
जबरजस्ती जे होला होला भन्ने मान्छेले हाल्यो भने हालिदियो,
हजुर हामी यता घोराइबाट फर्क्यौँ। वीरबहादुरको स्कुटी हेरिदिनु होला है, कसरी जान्छ तलबाट हाल्छ।
डरायो कि खसियो भने हुन्छ क्या।
वीरबहादुर ठेकदारको स्कुटी हेर्नु होला है कसरी जान्छन् बाटोमा। यिनी वीरबहादुर ठेकदार हुन् तिनको पुर्खा
जबरजस्ती बल जब्ती गर्ने हो भने लप्टिहाल्छ कि, अलिकति डराउने हो भने त फ्याँकिहाल्छ।
क्रस गरे क्रस।
यस्तो मैदान
अविरल वर्षाका कारण यो एउटा दाङबाट घोराइ जाने रोडमा बाटो अवरुद्ध भएर मान्छेहरू वारपार गर्न गाह्रो भइरहेको छ। हेर्नुहोस्, बाइकहरू कसरी जान्छन्, गाडीहरू कसरी जान्छन्, मान्छे आउजाउ गर्न एकदमै गाह्रो भइरहेको छ।
आज खासै खासै पानी परेकै छैन।
यो ठाउँमा पुल बन्दैछ हेर्नुहोस्, त्यो कारणले गर्दा चाहिँ बाटो बन्द अवरुद्ध भएको छ।
यदि अलिकति पानी पर्ने भने
पहिला बाटोको हालत देखाउनुहोस् यतातिर, बाटोको हालत देखाउनुहोस्।
पहिला यो बाटो थियो यसरी
पुल बन्दैछ, बाटो बन्द छ र वारपार गर्नलाई निकै सास्ती छ।
र यसरी
यो पुल छिट्टै निर्माण होस् भन्ने कामना गर्दछु।
यो नगरपालिकाले छिट्टै पहल गरेर जाली साली हालेर भए पनि छिट्टो बाटोको व्यवस्था गर्नु पर्यो। मेन रोडमा यस्तो लापरवाही जनताले सहन सक्दैनन्। त्यसैले घोराई नगरपालिकाका पदाधिकारीहरू तथा लोक विभाग छ, रोड विभाग सबैको सहकार्यमा
गाडीको लाइनहरू हेर्नुहोस्।
रोड एकदम बार भइरहेको ठाउँ हो। गाडीहरू कुद्या कुदै गर्ने ठाउँमा बाटोको यस्तो नाजुक अवस्था, तलबाट पुरै खार्दै ल्याएर यसरी पुरा गहिरो खाडल बनाएर घोराई उपमहानगरपालिका ट्र्याक बिग्रेर स्कुटी पल्टिन पल्टिन लागेको थियो।
कसैले झन्डै स्कुटी बगाइदियो।
अलिकति ट्र्याक बिग्रियो भने त गडबड हुन्छ क्या।
कालिजपुरमा पानी परेर बाइकहरू बन्द भइरहेको छ। कार आयो
जबरजस्ती हो, नत्र अलिकति लटपट्टो भने त
आज स्कुटी जान्न राजा, जान्न आज।
जबरजस्ती जे होला होला भन्ने मान्छेले हाल्यो भने हालिदियो,
हेर्नु होला हजुर, हामी यता घरैबाट फर्क्यो। वीरबहादुरको स्कुटी हेर्नु होला है, कसरी जान्छ। तलबाट आएको हेर्नु।
मान्छे डरायो कि खसियो भने
वीरबहादुर ठेकदारको स्कुटी हेर्नु होला है कसरी जान्छ बाटोमा। यिनी वीरबहादुर ठेकदार हुन् तुलसीपुरका।
जबरजस्ती बल जब्ती गर्ने हो भने लत्किहाल्छ कि, अलिकति डराउने हो भने त खसिहाल्छ।
खरच गर्यो खरच यहाँबाट फर्कन लाग्यो पार। अब पार पुग्छ हेर्नु होला है। कार हेर्नुहोस् गयो, अब बगाइदियो।
पानी छिर्ने ठाउँमा